हाई गाइस, आज डे 3। हाम्रो चाहिँ आज यहाँनिरबाट चेकआउट गर्नुपर्ने छ अनि अर्को एयरबिएनबीमा जान लाग्छौँ हामी चाहिँ है। अब यहाँबाट 45 मिनट्सको ड्राइभ होला। अनि I don't know है, मलाई त केही पनि थाहा छैन। अब ज्वाइँ भाइहरूले भन्छ। आज चाहिँ हाम्रो न्यू मेम्बर पनि जोइन भएको छ, बहिनी एन्ड भाइ है त, न्युली म्यारिड कपाल। सो हामी चेकआउटको लागि एकदम रेडी भइसकेको छौँ एयरबिएनबी होइन। अनि मेरो बहिनी अहिले नयाँ होइन, newly married. And Zara Lone, how are you? ज्वाइँ साहब, हामी अब आज जाने कहाँ रे?
हजुर, ब्रुनी आइल्यान्ड।
Bruny island. अनि कान्छी यता छ होइन। हाई कान्छी, ठिक छ होइन? भाइ कता कता? ओ my God, hello Ranveer Singh, ठिक छ नि होइन? भयो। अँ अँ अँ, ल है, दिएछ है, दिएछ। गाइज, अब चाहिँ हामी चेकआउट गरेर निस्किन लागिसक्यौँ। ज्वाइँ साहब, have a safe journey. Om नमः शिवाय।
दाइ, त्यहाँ क्रिम छ होला, दिनु त।
I don't know. How you feeling, Ara? You good? के भयो मेरो कान्छोलाई? पेट्रोल पम्पमा हामी पेट्रोल हाल्न आइरहेको। पेट्रोल पम्पबाट चाहिँ अब ओ अब हामी फेरि चढ्ने ठाउँ आइपुग्यो। हामी चाहिँ यहाँबाट फेरीमा जानुपर्छ। के भयो ज्वाइँ साहब यसको चाहिँ?
फेरी रोड भन्छ। फेरी रोड अरे, फेरी रोड।
हामी फेरीमा चढेर जानुपर्छ।
Ferry terminal.
अनि त है, यहाँबाट फेरी चढ्नुपर्ने रहेछ। अनि फेरी चढेर हामी जान्छौँ उता। कति घन्टा लाग्छ हामीलाई? एक घन्टा,
एक घन्टा।
डेढ घन्टा?
एक घन्टा।
फेरीमा?
फेरीमा 20 मिनट, त्यहाँबाट।
ओके, फेरी कति बजे आउँदो रहेछ त?
फेरी हरेक 15-20, 15-20 मिनट।
ओके, अब चाहिँ हामी कफीहरू लिन लागेको। म बिचरा मलाई चाहिँ दाइलाई अलिक गाह्रो भएर चाहिँ मैले भिडियो बनाएको। So you can see here, हामी चाहिँ फेरि आउनलाई त्यही 15 मिनट कति मिनट भनेको छ, त्यही भएर चाहिँ हामी यता आएको। यस्तो छ, यस्तो छ। के त दाइ?
अब म आज अलिक सन्तोष छुइनँ, मेरो बहिनीले खिच्छ है सर भ्लग आज।
सबै चाहिँ खिच्न त खिच्छु म। अनि मेरो बुढालाई चाहिँ भोक लाग्यो रे, अनि त्यही भएर चाहिँ हामी यहाँ।
अब हाम्रो चाहिँ यही फेरी होला सायद। गाडीहरू आइरहेछ त्यहाँनिर। जम्मा छवटा मात्रै गाडी जान्छ के हो भनेपछि त टाइम लाग्छ। ए, दुईवटा गाडी बोक्ने फेरी हो। हामी चाहिँ अब फेरीमा प्रवेश गऱ्यो, गाडी राख्यौँ। यहाँ चाहिँ सब गाडीहरू फेरीभित्र गइसक्यो। अब यहाँबाट हाम्रो 20 मिनट्सको चाहिँ फेरीमा चाहिँ जानुपर्छ। And after that we reach there after कति, एक घन्टाको ड्राइभ पछि आफ्टर that होइन? ओके, फेरीमा चाहिँ हामीले गाडी राखिसक्यौँ। फेरी यहाँ छ। यो चाहिँ हाम्रो फेरी छिर्ने भयो होइन। अब फेरीमा चढेर हामी 20 मिनट्सको चाहिँ जानुपर्छ। अनि आफ्टर that हामी चाहिँ अब फेरी पुगिसक्यो। मेरो भाइ ठिक छ नि होइन? All good. गाडीको लाइन।
वा, जालालोन कस्तो लाग्यो? यो ठ्याक्कै उता युरोप जाने जस्तो छैन? ठ्याक्कै लाएर गाडी राखेर लन्डनबाट नि युरोप जाने बेला त्यस्तै। ओ बहिनी, के खिचेको तिमीले? ओ नो, ओ हेर न हाम्रो रणवीर सिंह कस्तो दामी छ हाम्रो। ततर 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 ततर। ओ हेर न यहाँनिर फेरि ऐश्वर्या राई जस्तो मान्छे।
अझ बाहिर।
नानी आइज। होबर्ट। यिनीहरू चाहिँ पुरै दिइरहेको छ यहाँनिर। यहाँ छ दिन, आमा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  दिन छ यिनीहरूको, आमामामामामामामामा। अब चाहिँ गाडी निकाल्नु लाग्यो होइन। अब गाडी निकालेर हामी चाहिँ जाने झार्ने बेला भयो क्या, ट्याक्क लाएर। अब झर्ने बेला भयो जोसेफ।
अँ, आइपुग्यो।
के झर्ने बेला भयो?
अब यहाँबाट।
धुम्ब
बाबुको आज फोटो।
के गरेको सानो धुम्ब? तिमी फेरि चढेको कहाँ छ? बाट अब हामी झऱ्यौँ। भोटबाट झरिसकेपछि चाहिँ अब हाम्रो यात्रा सुरु भयो। हामी जान लाग्यो कहाँ छ साहब?
नेक्स्ट के?
The Nest Lookout.
हजुर?
The Nest Lookout.
Next कि nest?
Nest.
NEST, the Nest Lookout भनेपछि गुण हेर्न जान लाग्यो।
NECK.
एनएसटीके neck lookout. ल, राइट गाइस, अब हामी जाँदैछौँ। ओ my God, पुरै। अब चाहिँ हामी आइपुग्यौँ, लगभग लगभग आइसकेका छौँ।
यही हो, यही हो।
यही हो।
Excuse me, sorry.
चाहिँ अब जता हो त्यतै नै अब नमाज पढ्न थाल्छ। ऊ चाहिँ कट्टर छ होइन, एकदम ट्याक्क नमाज पढ्न थालिसक्यो उसले चाहिँ। ट्याक्क यस्तो बाटोमा छ, ए यता छ, ऊ चाहिँ यहाँ नमाज सुरु। यस्तोमा अब चढ्नु चाहिँ सकिँदैन रहेछ। ओ my God, ए यस्तोमा चढ्नु पर्दो रहेछ यार। ओहो, यो के ग्रेट वाल अफ चाइना हो क्या?
Always was and always be. सधैँ हुन्छ।
Always was, always be, always will be the land of Lutruwita, Tawergha, Lutruwita. Tasmania is our country. All right. यहाँ चाहिँ प्रोबब्ली उहाँहरूले बस्नुहुन्छ। उहाँहरू चाहिँ यसरी बस्नुहुन्थ्यो यहाँनिर। यहाँको भ्यू चाहिँ कान्छी, मेरो त ढाड दुखेर बेहोस भने। आऊ तिम्रो सन्तानहरू हेर्नलाई यहाँ छ। हेर्नुहोस्।
समरमा त पुरै मान्छे हुन्छ होला है।
दुईटा समुद्रको बिचमा टापु। धुम्म के अरे कान्छो, कान्छो यता हेर न। मामा धुम्म गाली। बाउ छोरा same same, the photocopy of ज्वाइँ कान्छ। अनि यता बस न तिमीहरू चाहिँ क्या, कस्तो दामी सिन छ होइन। आम्मा, सरी छ। ओ my God, ल वाउ, कस्तो राम्रो सिन छ क्या यताबाट। यता हेर त, दुईवटा टापुको बिचमा। ओ my God.
उता पनि खिच्नुपर्छ अरे। भ्यू पनि देखाइन्छ। हामी चाहिँ के हो रे बेबी, यो ठाउँको नाम?
Sugarina Lookout, the Neck Lookout.
कस्तो राम्रो ठाउँ होइन।
हामी कुन ठाउँ हो?
त परे ढाड दुखेर मेरो बुढी।
अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। अनि दाइको ढाड दुखेर चाहिँ मैले भ्लग गर्दैछु।
दाइको ढाड दुखेर।
दाइको ढाड दुखेर बेहोस हुनुहुन्छ अरे। And look at this beautiful view.
अगाडिबाट खिच्न यो भर्याङ पऱ्यो।
एकैछिन।
Coming with the sister.
Zoom गर्नु।
त्यहाँबाट चाहिँ नि
को हो त्यो?
तिनजना
को?
मेरो श्रीमानज्यू, भाइ, बहिनी, मेरो छोरो, तिनजना उख्लु खुल्लु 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 खुल्लु।
होइन, बुढा हो, बुढा। मेरो बुढा हो।
झन्डै चाहिँ के भने यो प्लान्टहरू चाहिँ सबै हाम्रो लन्डनमा चाहिँ इन्डोर प्लान्टहरू हो, कस्तो एक्सपेन्सिभ हुन्छ होइन।
तर यहाँ चाहिँ
हामी चाहिँ फ्लावर लभरहरूलाई चाहिँ यो कुरा चाहिँ एकदम चित्त दुखिरहेको छ।
ओ, तिमी पनि बाउ जस्तै हो सिम।
यहाँ चाहिँ यस्तो झार जसरी फल्दो रहेछ होइन।
अनि
यो देखेर चाहिँ मेरो मुटु चाहिँ साह्रै
तिमीले यहीँकै व्यापार गरे कि अस्ट्रेलिया आऊ, प्लान्टै प्लान्ट लिएर जाऊ, उता बेचिदियो, टिकटको पैसा आउँछ। अब उता खिचिहाल्छु।
हो कि कस्तो के
हाई भनिदिनुहोस् न भ्लगमा।
खै त खै बोल्दै बोल्दै
खोइ त नि भ्लग खिचिरहेको छु यहाँ।
अघि नको खै, अघि न खै $1500 दिएको मैले।
हामी त उतासम्म आएन। के हो किनको कहिले दियो? ए हेर नि त्यसले।
भयो त।
कति महँगो पर्छ कि यहाँ त यस्तो हेर न बाटो बाटोमै।
के?
होइन त नेपालमा नि त्यो तपाईँको यस्तै खाले प्लान्टहरू त्यो खोलामा उम्रिन्थ्यो नि सानो सानो वाला क्या, अनि त्यो पानीमा भित्र हालेको पुरा फोका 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 निस्किन्थ्यो नि,
यहाँ त हेर त यस्तो के, त्यही मैले भनेको यस्तो राम्रो फुलहरू हेर, हेर यस्तो राम्रो फुल,
काटेर लाने बिजनेसमा बोलाएको छ, बिजनेस काटेर हामी काटेर यहाँ पठाउँछौँ होइन, तपाईँ त्यहाँ रोप्नु बिजनेसमा बोलाएको छ, बिजनेस प्लान हो त।
यस्तो राम्रो फुलहरू झुन्डाएर राख्न कस्तो राम्रो देख्छ।
बिजनेस प्लान यहाँ आउनु न, बिजनेस खोलेको होइन, आउनु न यहाँ।
अनि है के गरेको ताती ताती गरेको सानो सानो ताती गरेको, ए ताती गरेको
आएर मामासित ढुम्ब
कहाँ जानु लाग्यो?
डाइपर फ्याँक
आरफ डाइपर चेन्ज गर्ने हो अब। ए ए
ले। मलाई ताजमेनिया आएर चाहिँ एकदम गर्मी भएको भने चाहिँ आज यस्तो पोल्या छ कि मलाई आज होइन। मैले त एसी लगाएर गाडीमा ट्याङ्ग बसिरहेको। अब हामी अर्को पोइन्ट चाहिँ कहाँ जाने रे ज्वाइँ साहब?
Cape Bruny Lighthouse. Cape Bruny Lighthouse.
Cape Bruny light house रे। अब त्यो कति टाढा छ यहाँबाट?
1.25 minute.
44 minutes drive. अब त्यहाँ जान्छु अनि तपाईँहरूलाई अब यसो देखाउँछु नि है। Stay tuned with me and don't forget to subscribe my channel. Click the hit button, like button. Okay guys, हामी चाहिँ पुरै लागिरहेछौँ अब ट्याक्क लाएर होइन। सट अब हामी यता लाग्छौँ।
उकालो रहेछ, पुरा उकालो। ट्याक्क लगाएर ज्वाइँले ड्राइभ गरिरहनु भएको छ। हामी चाहिँ पुरा उकालोमा हिँड्दैछौँ सट्ट। अब 40 मिनटमा पुग्छौँ हामी गाइज। यो चाहिँ लाइट हाउस आइपुगिसकेका छौँ। यहाँ त लाइट हाउस छ। उहाँ चाहिँ ढाड दुखेर अलिकति म चाहिँ जान सक्दिनँ होला, त्यही भएर म यहीँबाट खिच्छु। ओ आरबलाई कसले मेरो कान्छालाई
खोइ हात।
हेर्नुहोस्, लाइट हाउसको चाहिँ यहाँनिर सो ब्युटिफुल। के प्रुनी लाइट स्टेसन हामी जाँदैछौँ। त्यो चाहिँ लाइट हाउसको म्युजियम रहेछ होइन। यहाँ चाहिँ हिस्ट्री छ होला, I don't know light हाउसको। So this one is the generator. पहिला लाइट हाउसमा प्रयोग गर्ने सामानहरू यस्तो रहेछ। यो चाहिँ John W Cook, head light keeper, 1978 to 1993सम्ममा चाहिँ उहाँले चलाउनु भएको रहेछ। So this one is the generator है। यस्तरी चलाउने, यस्तो मजाले हिस्ट्री राख्ने कि यिनीहरूले यार, एकदम मजाले राख्ने क्या यो कुरामा चाहिँ। स्यान्ड स्टोन है यो चाहिँ। I don't know. Stretcher रहेछ, पहिलाको स्ट्रेचर। लाइट हाउस चाहिँ यो हो। यस्तो सम्हालेर राख्ने यार। He is the first light keeper होइन, William Henry Chalkbeitnet, I don't know. उहाँ चाहिँ फर्स्ट लाइट किपर चाहिँ हुनुहुँदो रहेछ यहाँको। एउटा चाहिँ अब large plastic breakdown into the smaller plus smaller pieces and the becoming of the microplastics छ कि। अब जानवरहरूको हड्डी है, यस्तो मजाले सँगालेर राखेको यार। It's very cool. Have you spotted any of these भनेको छ होइन। अब I will let you know for that है। I saw the kelp gull है, यो मैले यो देखेँ। I don't know any other. Yeah. Wow. What a lovely scene. अब चाहिँ हामी फर्किन लाग्यो। अघिको सेम, अब हामी चाहिँ फेरीमा फर्किँदैछौँ। सो आजको भ्लग चाहिँ हामी यहीँनिर टुङ्ग्याउँछौँ।
टुङ्ग्याउँछ किन? जिप उठायो भने त्यहाँ।
ए, त्यो हुँदैन। पुरा लाइन छ यार यहाँ त यार। त्यो अहिलेको जस्तो गाडी फेरीमा लिएर जानुपर्छ नि त, पुरै लाइन गाडीहरू। आमामामामामामामा, उहाँसम्म लाइन छ। यो लटमा त आउँदैन हाम्रो टाइम। वाउ, कस्तो दामी सनसेट। हामी चाहिँ यसको लाइनमा बस्छ, किनभने यहाँबाट फेरीबाट फेरि गाडी लिएर जानुपर्छ नि त। सनसेट चाहिँ दामी आएको छ क्या जे होस्। ल त गाइज, आजको भ्लग चाहिँ हामी यहीँनिर इन्ड गर्दैछौँ होइन। अब हामी खाजा खान जान्छौँ यताउति, त्यसपछि चाहिँ अब भरे बेलुका पनि हामी बार्बिक्यू गर्ने भनेको छ, त्यो चाहिँ अब हामी नेक्स्ट भ्लगमा राख्छौँ। Stay tuned with me and don't forget to subscribe my channel. I love you, Aru, and I miss my buddy. Love you all.